सम्पूर्ण साथीहरूलाई नमस्ते। तपाईहरू हेर्दै हुनुहुन्छ सिन्धु टिभी। आज पनि हामीले लोकसेवामा बारम्बार दोहोऱ्याएर सोधिराखेका 20वटा प्रश्नहरू लिएर उपस्थित भएका छौँ। भिडियोलाई अन्तिम समयसम्म हेरेर साथ दिनुहुनेछ भन्ने अपेक्षा पनि लिएका छौँ। पहिलेका भिडियोहरूमा तपाईहरूले निकै सकारात्मक प्रतिक्रिया दिनुहुन्थ्यो र आजको भिडियोमा पनि त्यस्तै प्रतिक्रियाको अपेक्षा राख्दछौँ। तपाईहरूले लोकसेवा तयारी गरिराख्नु भएको छ भने तपाईहरूलाई यी प्रश्नहरूले निकै सहयोग गर्नेछ भन्ने हामीले आशा लिएका छौँ। र आजको पहिलो प्रश्नमा भनेको छ, जाखिरा ताल कपिलवस्तु जिल्लामा पर्दछ। तपाईहरूलाई थाहा नै छ, जाखिरा ताल कपिलवस्तु जिल्लामा पर्दछ भने सुरमा सरोवर कुन जिल्लामा पर्दछ भनेर सोधेको छ। र अप्सन नम्बरमा दिएको छ, option number A Achham, option number B Dadeldhura, option number C Bajura र अप्सन नम्बर डी बझाङ भनेको छ। जाहिरा ताल कपिलवस्तुमा पर्दछ भने सुरमा सरोवर कुन जिल्लामा पर्दछ भनेर सोधेको छ। आजको प्रश्न नम्बर 1 को सही उत्तर रहेको छ option number D Bajhang. Surma Sarovar Bajhang जिल्लामा पर्दछ। र त्यस्तै गरी आजको 2 नम्बर प्रश्नमा सोधिएको छ। 2 नम्बर प्रश्नले भनेको छ, सप्तकोशीका सहायक नदीहरूमध्ये सबैभन्दा पूर्वमा तमोर नदी रहेको छ। सप्तकोशीका सहायक नदीहरूमा सबैभन्दा पूर्वमा चाहिँ तमोर नदी रहेको छ भने सबैभन्दा पश्चिममा कुन नदी रहेको छ भनेर सोधेको छ। सबैभन्दा पूर्वमा तमोर रहेको छ भने सबैभन्दा पश्चिममा चाहिँ कुन रहेको छ भनेर सोधेको छ। र अप्सनमा दिएको छ option number A Tamor, option number B Tamakoshi, option number C Dudhkoshi र अप्सन नम्बर डी इन्द्रावती। सप्तकोशी नदीका सहायक नदीहरूमध्ये पूर्वमा तमोर रहेको छ भने सबैभन्दा पश्चिममा अप्सन नम्बर डी इन्द्रावती रहेको छ। त्यसैले आजको प्रश्न नम्बर 2 को सही उत्तर रहेको छ अप्सन नम्बर डी इन्द्रावती। सप्तकोशी नदीको सबैभन्दा पश्चिममा रहेको सहायक नदी इन्द्रावती नदी हो। र त्यस्तै गरी आजको तेस्रो नम्बर प्रश्नमा रहेको छ, सबैभन्दा बढी वडा सङ्ख्या भएको महानगरपालिका कुन हो भनेर सोधेको छ। सबैभन्दा बढी वडा सङ्ख्या भएको महानगरपालिका कुन हो भनेर सोधेको छ र अप्सनमा दिएको छ option number A Kathmandu, option number B Bharatpur, option number C Pokhara र अप्सन नम्बर डी विराटनगर भनेर अप्सनमा दिएको छ। सबैभन्दा बढी वडा सङ्ख्या भएको महानगरपालिका अप्सन नम्बर सी पोखरा महानगरपालिका हो। पोखरा महानगरपालिका अप्सन नम्बर सी। पोखरा महानगरपालिकामा 33वटा वडा रहेका छन्। त्यसैले आजको प्रश्न नम्बर 3 को सही उत्तर रहेको छ अप्सन नम्बर सी पोखरा। त्यस्तै गरी चौथो नम्बर प्रश्नमा जाउँ। चौथो नम्बर प्रश्नले भनेको छ, नेपालका नदी नालाहरूबाट सैद्धान्तिक रूपमा कति मेगावाट जलविद्युत उत्पादन गर्न सकिने क्षमता रहेको छ भनेर सोधेको छ। यो एकदमै निकै सजिलो प्रश्न रहेको छ, जुन 9-10 मा तपाईहरूले विज्ञान विषयमा अध्ययन गरिसक्नु भएको प्रश्न हो। सजिलो प्रश्न पनि छ। नेपालका नदीनालाहरूमा सैद्धान्तिक रूपमा कति मेगावाट जलविद्युत उत्पादन गर्न सकिने क्षमता रहेको छ भनेर सोधेको छ। र अप्सन नम्बर एमा दिएको छ 80,000 मेगावाट, अप्सन नम्बर बीमा दिएको छ 83,000 मेगावाट, अप्सन नम्बर सीमा दिएको छ 79,000 मेगावाट र अप्सन नम्बर डीमा दिएको छ 42,000 मेगावाट। यसको सही उत्तर रहेको छ अप्सन नम्बर बी 83,000 मेगावाट। नेपालका नदीनालाहरूबाट सैद्धान्तिक रूपमा 83,000 मेगावाट विद्युत उत्पादन गर्ने क्षमता रहेको छ। र त्यस्तै गरी पाँचौं नम्बर प्रश्नमा जाउँ। पाँच नम्बर प्रश्नले भनेको छ, दशैं नाच कुन जातिमा प्रसिद्ध नाच हो भनेर सोधेको छ। दशैं नाच कुन जातिमा प्रसिद्ध नाच हो? अप्सनमा दिएको छ option number A Gurung, option number B Tamang, option number C Satar र अप्सन नम्बर डी झाँगड भनेको छ। दशैं नाच कुन जातिमा प्रसिद्ध नाच हो भनेर सोधेको छ 5 नम्बर प्रश्नले र यसको सही उत्तर रहेको छ अप्सन नम्बर सी सतार जातिमा। सतार जातिमा प्रसिद्ध नाच दशैं नाच हो। त्यस्तै गरी आजको 6 नम्बर प्रश्नमा जाउँ। 6 नम्बर प्रश्नले भनेको छ, तलका मध्ये पञ्चबली समूहमा कुन कुन पर्दछन् भनेर सोधेको छ।
पञ्चबली, विभिन्न मन्दिरहरूमा पञ्चबली दिने प्रचलन रहिआएको छ। विभिन्न चाडपर्वहरूमा पञ्चबली दिइन्छ। र प्रश्न नम्बर 6 ले भनेको छ तलका मध्ये पञ्चबली समूहमा कुन कुन पर्दछन् भनेर सोधेको छ र अप्सनमा दिएको छ। अप्सन नम्बर ए हाँस, भेडा, राँगो, बोका, कुखुरा। र अप्सन नम्बर बीमा भनेको छ हाँस, भेडा, राँगो, खसी, कुखुरा। र अप्सन नम्बर सीमा भनेको छ कुखुरा, राँगो, हाँस, बोका, परेवा। त्यस्तै गरी अप्सन नम्बर डीले भनेको छ हाँस, खसी, परेवा, कुखुरा र बोका भनेको छ। तलका मध्ये पञ्चबली समूहमा कुन कुन पर्दछन् भनेर प्रश्न नम्बर 6 ले सोधेको छ। यसको सही उत्तर छ अप्सन नम्बर ए हाँस, भेडा, राँगो, बोका र कुखुरा चाहिँ पञ्चबली समूहमा पर्दछन्। आजका प्रश्नहरू एकदमै महत्त्वपूर्ण रहेका छन्, साथीहरूले नोट पनि गर्न सक्नुहुनेछ। अब पछि आउने लोकसेवामा यी प्रश्नहरू सोधियो भने तपाईँले कुनै पनि हालतमा नबिगार्ने तरिकाले लाग्नुहोला र आजको भिडियोलाई अन्तिम समयसम्म हेरेर पनि साथ दिनुहोला। प्रश्नहरू एकदमै महत्त्वपूर्ण रहेका छन्। र आज 7 नम्बर प्रश्नमा जाउँ। 7 नम्बर प्रश्नले भनेको छ नेपालले हवाई सम्झौता गरेको 40औं राष्ट्र कुन हो भनेर सोधेको छ। नेपालले हवाई सम्झौता गरेको 40औं राष्ट्र कुन हो भनेर सोधेको छ र अप्सन नम्बर एमा दिएको छ अस्ट्रेलिया, अप्सन नम्बर बीमा दिएको छ न्युजिल्यान्ड, अप्सन नम्बर सीमा दिएको छ आयरल्यान्ड र अप्सन नम्बर डीमा दिएको छ जर्मनी। नेपालले हवाई सम्झौता गरेको 40औं राष्ट्र कुन हो भनेर प्रश्न नम्बर 7 ले सोधेको छ र यसको सही उत्तर रहेको छ option number A Australia. Australia नेपालले हवाई सम्झौता गरेको 40औं राष्ट्र हो। त्यसैले प्रश्न नम्बर 7 को सही उत्तर रहेको छ अप्सन नम्बर ए अस्ट्रेलिया। त्यस्तै गरी प्रश्न नम्बर 8 मा जाउँ। प्रश्न नम्बर 8 ले भनेको छ नेपाल टेलिभिजनको लोगोमा कतिवटा परेवा रहेका छन्? नेपाल टेलिभिजनको लोगो तपाईहरुले देख्नुभएको छ होला, त्यसमा कतिवटा परेवा रहेका छन् भनेर प्रश्न नम्बर 8 ले भनेको छ र अप्सनमा दिएको छ अप्सन नम्बर ए 3वटा, अप्सन नम्बर 4 4वटा, सरी अप्सन नम्बर बी 4वटा, अप्सन नम्बर सी 5वटा र अप्सन नम्बर डी 6वटा भनेको छ। नेपाल टेलिभिजनको लोगोमा 5वटा परेवा रहेका छन्, त्यसैले अप्सन नम्बर सी 5वटा प्रश्न नम्बर 8 को सही उत्तर रहेको छ। नेपाल टेलिभिजनको लोगोमा 5वटा परेवा रहेका छन्। त्यस्तै गरी प्रश्न नम्बर 9 मा जाउँ। प्रश्न नम्बर 9 ले भनेको छ ECG नामक यन्त्र कुन अङ्गको परीक्षणका लागि प्रयोग गरिन्छ? ECG भनेर तपाईले धेरै सुन्नुभएको छ, तर त्यो यन्त्र कुन अङ्गको परीक्षणका लागि प्रयोग गरिन्छ भनेर प्रश्न नम्बर 9 ले सोधेको छ र अप्सनमा दिएको छ अप्सन नम्बर ए कलेजो, अप्सन नम्बर बी मुटु, अप्सन नम्बर सी फोक्सो र अप्सन नम्बर डी मृगौला दिएको छ। ECG नामक यन्त्र मुटुको परीक्षण गर्नका लागि प्रयोग गरिन्छ, त्यसैले प्रश्न नम्बर 9 को सही उत्तर रहेको छ अप्सन नम्बर बी मुटु। त्यस्तै गरी आजको 10 नम्बर प्रश्नमा जाउँ। 10 नम्बर प्रश्नले भनेको छ विद्युतका पिता भनेर कसलाई चिनिन्छ? विद्युतका पिता भनेर कसलाई चिनिन्छ भनेर प्रश्न नम्बर 10 ले सोधेको छ र अप्सनमा दिएको छ option number A Newton, option number B Macmillan, option number C Michael Faraday, option number D Einstein. विद्युतका पिता भनेर कसलाई चिनिन्छ? यसको सही उत्तर रहेको छ option number C Michael Faraday. Michael फराडेलाई विद्युतका पिता भनेर चिन्दछौँ। त्यस्तै गरी आजको 11औं नम्बर प्रश्नमा जाउँ। 11औं नम्बर प्रश्नले सोधेको छ चियामा कुन तत्त्व पाइन्छ? हामीले खाने चियामा कुन तत्त्व पाइन्छ भनेर प्रश्न नम्बर 11 ले सोधेको छ र अप्सनमा दिएको छ एकमा अप्सन नम्बर एमा मोर्फिन, अप्सन नम्बर बीमा टेनिन, अप्सन नम्बर सीमा कोकिन र अप्सन नम्बर डीमा निकोटिन। चियामा कुन तत्त्व पाइन्छ भनेर प्रश्नले सोधेको छ।
चियामा पाइने तत्त्व अप्सन नम्बर बी टेनिन हो। त्यसैले प्रश्न नम्बर 11 को सही उत्तर रहेको छ अप्सन नम्बर बी टेनिन। त्यस्तै गरी प्रश्न नम्बर 12 मा जाउँ। प्रश्न नम्बर 12 ले भनेको छ मानिसको शरीरमा भएको कुन रक्त समूहलाई युनिभर्स रिसिभर भनिन्छ? मानिसको शरीरमा भएको कुन रक्त समूहलाई युनिभर्स रिसिभर भनिन्छ भनेर सोधेको छ प्रश्न नम्बर 12 ले। त्यस्तै गरी अप्सन नम्बर ए मा दिएको छ ए, बी मा दिएको छ एबी, अप्सन नम्बर सी मा दिएको छ ओ र अप्सन नम्बर डी मा दिएको छ ओ पोजिटिभ भनेर दिएको छ। मानिसको शरीरमा भएको कुन रक्त समूहलाई युनिभर्स रिसिभर भनिन्छ भनेर सोधेको छ। यसको सही उत्तर रहेको छ अप्सन नम्बर बी एबी रक्त समूह युनिभर्स रिसिभर हो। त्यसैले प्रश्न नम्बर 12 को सही उत्तर रहेको छ अप्सन नम्बर बी एबी रक्त समूह। 13 नम्बर प्रश्नले भनेको छ खुर्सानी कुन तत्त्वले गर्दा पिरो हुन्छ भनेर प्रश्न नम्बर 13 ले सोधेको छ। खुर्सानी कुन तत्त्वले गर्दा पिरो हुन्छ? अप्सन नम्बरमा दिएको छ option number A capsaicin, option number B auxin, option number C cucurbitacin, option number D tannin. खुर्सानी कुन तत्त्वले गर्दा पिरो हुन्छ भनेको यसको सही उत्तर रहेको छ अप्सन नम्बर ए क्याप्साइसिन। खुर्सानी चाहिँ क्याप्साइसिन तत्त्वले गर्दा पिरो हुने गर्दछ। त्यस्तै गरी आजको 14 नम्बर प्रश्नमा जाउँ। 14 नम्बर प्रश्नले भनेको छ माइकल फराडेले के आविष्कार गरेका थिए? माइकल फराडेले के आविष्कार गरेका थिए भनेर हाम्रो प्रश्न नम्बर 14 ले सोधेको छ। त्यस्तै गरी अप्सनमा दिएको छ विद्युतबाट चुम्बक, अप्सन नम्बर एले विद्युतबाट चुम्बक भनेको छ र अप्सन नम्बर बीमा दिएको छ विद्युत विच्छेदन, अप्सन नम्बर सीमा दिएको छ चुम्बकबाट विद्युत र अप्सन नम्बर डीमा दिएको छ विद्युतको ताप प्रभाव भनेको छ। माइकल फराडेले के आविष्कार गरेका थिए? यसको सही उत्तर रहेको छ अप्सन नम्बर सी चुम्बकबाट विद्युत। यसको सही उत्तर रहेको छ चुम्बकबाट विद्युत। त्यस्तै गरी 15 नम्बर प्रश्नमा जाउँ। प्रश्न नम्बर 15 ले भनेको छ पालुङटार नगरपालिका कुन जिल्लामा पर्दछ? प्रश्न नम्बर 15 मा सोधिएको छ पालुङटार नगरपालिका कुन जिल्लामा पर्दछ भनेर सोधिएको छ। अप्सन नम्बर एमा दिएको छ गोर्खा, अप्सन नम्बर बीमा तनहुँ, अप्सन नम्बर सी धादिङ र अप्सन नम्बर डी चितवन भनेर अप्सनमा दिएको छ। पालुङटार नगरपालिका अप्सन नम्बर ए गोर्खा जिल्लामा पर्दछ। त्यस्तै गरी आजको 16 नम्बर प्रश्नमा जाउँ। 16 नम्बर प्रश्नले भनेको छ ढुङ्गा हान्ने ताल भनेर मैदी ताललाई चिनिन्छ। यो पनि महत्त्वपूर्ण छ साथीहरू। ढुङ्गा हान्ने ताल भनेर कसलाई चिनिन्छ भनेर सोध्यो भने मैदी ताल, यसको सही उत्तर रहेको छ। ढुङ्गा हान्ने ताल भनेर मैदी ताललाई चिनिन्छ भने रङ फेर्ने ताल भनेर कुन ताललाई चिनिन्छ भनेर प्रश्न नम्बर 16 ले सोधेको छ। त्यस्तै गरी अप्सनमा दिएको छ option number A Ghoragodi, option number B Surma Sarovar, option number C Baidam र अप्सन नम्बर डी झिलमिला। ढुङ्गा हान्ने ताल भनेर मैदी ताललाई चिनिन्छ भने रङ फेर्ने ताल भनेर कुन ताललाई चिनिन्छ भनेर प्रश्न नम्बर 16 ले सोधेको छ। यसको सही उत्तर रहेको छ अप्सन नम्बर डी झिलमिला। झिलमिला ताललाई रङ फेर्ने ताल भनेर पनि चिनिन्छ। त्यस्तै गरी आजको 17 नम्बर प्रश्नमा जाउँ। 17 नम्बर प्रश्नमा सोधिएको छ स्वर किन्नरी उपनामले कसलाई चिनिन्छ भनेर सोधेको छ प्रश्न नम्बर 17 ले। अप्सनमा दिएको छ option number A Tara Devi, option number B Aruna Lama, option number C Koili Devi र अप्सन नम्बर डी पारिजात भनेर अप्सनमा दिएको छ। स्वर किन्नरी उपनामले चिनिने अप्सन नम्बर ए तारादेवी हुन्। स्वर किन्नरी उपनामले तारादेवीलाई चिनिन्छ। त्यस्तै गरी आजको 18 नम्बर प्रश्नमा जाउँ। 18 नम्बर प्रश्नले भनेको छ छोराको विवाह गर्ने उमेर भए नभएको परीक्षण गर्न बाबु छोरा लडाईँ गर्नुपर्ने प्रचलन कुन जातिमा रहेको छ भनेर सोधेको छ प्रश्न नम्बर 18 ले। यो प्रचलन निकै अनौठो प्रचलन पनि छ। छोराको विवाह गर्ने उमेर भए नभएको थाहा पाउनको लागि बाबु छोरा लडाइँ गर्नुपर्ने प्रचलन कुन जातिमा रहेको छ भनेर 18 नम्बर प्रश्नले सोधेको छ। र अप्सन एमा दिएको छ Lomi, option number B Hayu, option number C Majhi र अप्सन नम्बर डी चेपाङ भनेर दिएको छ। छोराको बिहे गर्ने उमेर भए नभएको थाहा पाउन बाबु छोरा लडाइँ गर्ने प्रचलन अप्सन नम्बर बी हायु जातिमा रहेको छ। त्यसैले प्रश्न नम्बर 18 को सही उत्तर रहेको छ अप्सन नम्बर बी हायु जाति। त्यस्तै गरी 19औं नम्बर प्रश्नमा जाउँ। 19 नम्बर प्रश्नले भनेको छ नेपाली भाषाका प्रथम कवि कसलाई मानिन्छ? यो पनि महत्त्वपूर्ण प्रश्न रहेको छ साथीहरू। 19 नम्बर प्रश्नमा भनिएको छ नेपाली भाषाका प्रथम कवि भनेर कसलाई चिनिन्छ अथवा नेपाली भाषाका प्रथम कवि कसलाई मानिन्छ भनेर प्रश्न नम्बर 19 ले सोधेको छ। र अप्सन नम्बर एमा दिएको छ Laxmiprasad Devkota, option number B Motiram Bhatt, option number C Suanand Das र अप्सन नम्बर डी बालकृष्ण सम भनेर दिएको छ। नेपाली भाषाका प्रथम कवि भनेर अप्सन नम्बर बी मोतीराम भट्टलाई चिनिन्छ। त्यसैले प्रश्न नम्बर 19 को सही उत्तर रहेको छ अप्सन नम्बर बी मोतीराम भट्ट। त्यस्तै गरी आजको 20 नम्बर प्रश्नमा भनेको छ, 20 नम्बर प्रश्नले बिहे हुनु 2 हप्तादेखि दुलालाई हात खुट्टा र घाँटीमा दाम्लोले बाँधी आफ्नो भाषामा कुटुम्बद्वारा उपदेश दिने चलन कुन जातिमा रहेको छ भनेर प्रश्न नम्बर 20 ले सोधेको छ। बिहे हुनु 2 हप्ता अगाडिदेखि दुलालाई हात खुट्टा र घाँटीमा दाम्लोले बाँधी आफ्नो भाषामा कुटुम्बद्वारा उपदेश दिने चलन कुन जातिमा रहेको छ भनेर सोधेको छ प्रश्न नम्बर 20 ले। र अप्सनमा दिएको छ option number A Lepcha, option number B Dhimal, option number C Rajbanshi र अप्सन नम्बर डीमा दिएको छ माझी। यसको सही उत्तर रहेको छ अप्सन नम्बर डी माझी। आजको 20 नम्बर प्रश्नको सही उत्तर रहेको छ अप्सन नम्बर डी माझी। आजका प्रश्नहरू पनि एकदमै महत्त्वपूर्ण रहेका थिए। भिडियोलाई अन्तिम समयसम्म हेरेर साथ दिनुभयो, तपाईलाई धेरै धेरै धन्यवाद। जसले लोकसेवा तयारी गरिरहनु भएको छ तपाईहरूलाई हामीले लिएर आउने प्रश्नहरूले एकदमै ठुलो सहयोग गर्नेछ भन्ने अपेक्षा पनि लिएका छौँ। हामीले बारम्बार दोहोऱ्याएर सोधिराखेका प्रश्नहरू लिएर आउने गर्दछौँ। त्यसैले हाम्रा भिडियोहरू एकदमै महत्त्वपूर्ण रहेका छन्। साथीहरूले हाम्रो च्यानल सिन्धु टिभीलाई सब्सक्राइब गरी जोडिनु होला भन्ने अपेक्षा राख्दै आजको भिडियोबाट पनि बिदा हुन्छौँ। नमस्ते।